मैले हरेक इन्टरभ्यूमा सोधेअनुसार मलाई प्रदिप खड्का नै मनपर्छ भन्छु मैले चाहिँ होइन। प्रेम गीत ३ले चाहिँ न्याय पाओस् भन्ने मात्रै हो। म अझै पनि सिक्न बाँकी छ, म अझै बच्चै छु जस्तो लाग्छ मलाई। मान्छेहरूले यो लेभलमा पुगिसक्यो, तिमीले यस्तो नगर्नु पर्ने थियो भने तापनि मलाई चाहिँ अझै म जिरो लेभलबाटै स्टार्ट गर्न चाहन्छु। मुभीमा खेलेर म एकदमै हिट भयो भनेर दोहोरीतिर नफर्किने पनि होइन, फर्किने भनेर रेगुलर पहिलाको जस्तो फर्किने पनि होइन। फर्स्टमा चाहिँ मैले फेसबुकमा देखेको थिएँ, प्रेम गीत ३को लागि नायिकाको खोजी अनि के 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 लेखेर इमेल नम्बरहरू सबै त्यही रहेछ कि, अनि मैले सबै पढेको थिएँ होइन। अनि त्यत्तिकै सिरियस भएर पनि होइन, जोक गरेर मैले त्यो फोटोहरू 3-4 वटा फोटोहरू चाहिँ इमेल गरिदिएको थिएँ कि त्यो इमेल नम्बरमा।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामीसँग नेपाली लोक साङ्गीतिक क्षेत्रमा पछिल्लो समय तपाईँले सर्वाधिक रुचाउनु भएको लोकप्रिय मोडल अन्जली अधिकारी हुनुहुन्छ। उहाँसँग आज यसकारण पनि विशेष कुराकानी हुँदैछ। भर्खरै मात्र चलचित्र प्रेम गीत ३मा उहाँ टप 25मा नोमिनेसनभित्र पर्नु भएको छ। अब यसलाई चाहिँ हामीले नम्बर 1मा पर्नुहुन्छ कि हुन्न यो विषयमा पनि केही कुराकानी गर्छौँ। र हुन त उहाँले योभन्दा अगाडि प्रसाद चलचित्रमा पनि उहाँले एउटा गीतमा अभिनय गरिसक्नु भएको थियो र यो चलचित्रका लागि कतिको कसरी अवसर मिल्यो, कसरी उहाँ टप 25मा प्रवेश हुनुभयो, यो कुराहरू सम्पूर्ण यही विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ अन्जलीजी,
Thank you, thank you so much,
बधाई छ तपाईँलाई टप 25मा प्रवेश हुनुभएको।
thank you again.
यो तपाईँका लागि त अवसर नहोला, किनभने नर्मल्ली पनि कलाकार हो, कलाकारका लागि यो ठुलो कुरा होइन 25मा प्रवेश हुनु। कतिको अवस्था देख्नु भएको छ आफै त्यो चलचित्रभित्र प्रवेश हुन सक्छु भन्ने?
मैले धेरै कुरालाई आशा लिएको छैन, किनकि मभन्दा पनि धेरै राम्रो राम्रो हुनुहुन्छ त्यहाँ चाहिँ। मैले धेरै सोचेको छैन यसको बारेमा चाहिँ।
त्यो सबै न्यू फेसहरू हुनुहुन्छ कि के छ?
सबै न्यू फेस नै लाग्यो मलाई चाहिँ है। अब हेरौँ।
तपाईँ मात्र त्यहाँ अलिकति पहिले नै अभिनय गर्नुभएको कलाकारभित्र पर्नुभयो है। यो कसरी फर्म भर्नुभयो?
त्यही पनि
जस्तो फर्म भर्ने पनि प्रक्रियाहरू थियो होइन, आफूलाई पनि उत्सुकता भएरै प्रेम गीत 3मा चाहिँ यसो अडिसन लिउँ न भनेर जानुभएको हो कि के हो?
फर्स्टमा चाहिँ त्यस्तो म सिरियसली अब म मुभी गर्ने भनेकै छु होइन, राम्रो ब्यानर गयो भने एउटा मुभी गर्ने सोचमा छु नै। फर्स्टमा चाहिँ मैले फेसबुकमा देखेको थिएँ, प्रेम गीत ३को लागि नायिकाको खोजी अनि के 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 लेखेर इमेल नम्बरहरू सबै त्यही रहेछ कि, अनि मैले सबै पढेको थिएँ होइन। अनि त्यत्तिकै सिरियस भएर पनि होइन, जोक गरेर मैले त्यो फोटोहरू 3-4 वटा फोटोहरू चाहिँ इमेल गरिदिएको थिएँ कि त्यो इमेल नम्बरमा। अनि पछि पछि त्यो न्युजहरू देख्दाखेरि त म आफै पनि छक्क परेँ कि के हो यो, म सक भइरहेको कि। तर सिरियसली मैले म मुभी नै गर्छु, म प्रेम गीतको लागि नै अडिसन दिन्छु भनेर त्यस्तो सिरियस भएर चाहिँ होइन, मजाकमा चाहिँ अलिकति गरिदिएको।
त्यहाँ 2700 जना हुनुहुन्थ्यो, हामी आफैलाई पनि थाहा छ। 27 जनाको चाहिँ फेसहरूलाई आधार मानेर टप 25 छुट्याइएको थियो। यो एक महिनाको हाराहारीमा तपाईँले एक महिना अगाडि आफ्नो अडिसन दिनुभएको थियो होइन? सोच्नु भएको थियो यो टप 25मा चाहिँ आउँछु भनेर?
मैले भनेँ नि, म यो टप 20मा आउँछु, म हिरोइन नै हुन्छु भनेर सिरियसली म त्यसरी गरेको होइन कि, मैले जोक गरेर मतलब गरौँ न एकचोटि के हुन्छ र भन्ने टाइपले हल्का टाइपले गरेको, तर सिलेक्ट भएँ, खुसी लाग्छ,
तपाईँले कमेन्टहरू हेर्नुभयो होला नि पछिल्लो समय, सबैले अन्जली अधिकारी चाहियो, चलचित्रमा अन्जली अधिकारीकै चाहिँ माग भइरहेछ। जस्तो हामीले सन्तोष सेन, निर्माता सन्तोष सेनको स्टाटसहरूलाई पनि आधार मान्ने हो भने उहाँको स्टाटसमा आएका कमेन्टहरू र न्युजमा आएका कमेन्टहरू पनि अन्जली अधिकारी अन्जली अधिकारी मात्र लेखिएको छ। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
एकदम खुसी लाग्छ। एकदम धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। अब हामी आर्टिस्टहरूलाई, कलाकारलाई चाहिएको के हो र होइन, यही दर्शकहरूको माया र साथ त हो नि। सो मलाई चाहिँ धेरैजनाले माया गर्नुहुन्छ, हुन त सबैजनाले माया गर्नुहुन्छ भन्नु छैन, कतिजनाले मेरो नाम भन्नुभएको छ, कतिजनाले अरूहरूको नाम भन्नुभएको छ, त आफ्नो आफ्नो रोजाइ हो, त्यसमा मलाई केही भन्नु छैन है। सो मलाई चाहिँ एकदम धेरै मैले आशै गरेको थिइनँ होइन, यति धेरैले माया गर्नुहुन्छ, मलाई एक्सेप्ट गर्नुहुन्छ भनेर। सो मलाई चाहिँ एकदम त्यस्तो नर्मल लागिरहेको छ, केही पनि छैन, ठिक छ, भए राम्रो नभए पनि ठिकै छ, नेक्स्ट टाइम होइन। त्यस्तो म एकदम सिरियसली एकदम उनी चाहिँ छैन। अब
जस्तो तपाईँहरूको अब स्पेसल अडिसन हुन्छ होइन, 25 एकै ठाउँमा राखेर गरिँदै गरेको यो अडिसनमा चाहिँ विशेष गरी अभिनयलाई चाहिँ फोकस गरिन्छ भन्ने कुराहरू बाहिर आएको छ होइन। हामीले चाहिँ त्यो सुनेको जस्तो विशेष स्रोतबाट आएको जानकारी अनुसार तपाईँहरूको चाहिँ 25लाई एकै ठाउँमा राखेर गरिँदैछ त्यो अडिसन। त्यसमा चाहिँ तपाईँले आफूलाई कतिको कन्फिडेन्ट देखाउन सक्छु जस्तो लाग्छ?
होइन, मसँग जति छ मैले त्यति नै प्रस्तुत गर्ने हो। अब मैले आफूमा भएको 100मा 100% दिने कोसिस चाहिँ म गर्छु नै होइन। मभन्दा बेटर गर्ने पनि हुनुहुन्छ होला नि त। सो म चाहिँ के भन्छु भने रूपलाई भन्दा बढी ट्यालेन्टलाई मान्यता दिउँ होइन। रूप पनि आफ्नो ठाउँमा चाहिन्छ नै, हिरोइन बन्यो भनेपछि अलिकति रूप पनि चाहिन्छ नै, म चाहिँदैन भन्दैन, तर रूपभन्दा पनि बढी ट्यालेन्टलाई ठाउँ र सपोर्ट गरौँ भन्ने हो। अब हेरौँ, म सकेसम्म चाहिँ कोसिस गर्छु नै होइन। म त्यो अडिसनमा पनि जान्छु कि जान्दिनँ, not sure.
किनभने जस्तो 25मा आइसकेपछि त स्वाभाविक रूपमा तपाईँहरूको लागि त त्यो अवसर हो नि होइन, यो साधारण होइन। तपाईँहरू 2700बाट छानेर चाहिँ 25 जनामा आउनुभएको छ, 2500बाट छानेर एकमा आउनुहोस् न, त्यो त राम्रो हो नि।
राम्रो हो। कतिजनाले मलाई के सुझाव दिनुभएको थियो भने तपाईँ एउटा आफ्नो ठाउँमा आफ्नो लेभलमा पुगिसकेको मान्छेले त्यसरी चाहिँ नगर्नुपर्ने थियो होइन, किनकि हजुर आफैमा पनि एउटा नायिका बन्ने योग्यता छ भनेर कतिजनाले भन्नुभएको थियो। म
अनि यो चाहिँ के हो त नि, यो पनि त अडिसनको लागि त राम्रै चिज हो नि होइन?
होइन,
तपाईँको लागि त फर्स्ट मुभी हो नि यो होइन?
मैले चाहिँ उहाँहरूलाई के एन्सर दिएको थिएँ भने मान्छे कहिले पनि म यो लेभलमा छु भनेर घमण्ड गर्नुभन्दा म अझै पनि जिरो लेभलमा छु भनेर सोचेर अघि बढ्नु राम्रो हुन्छ होइन। अब म त्यसमा सिलेक्ट भएँ, म प्रेमको गीत भएँ भने नि ओहो अरूलाई दुःख लाग्न सक्छ होला, I don't know है। अब थाहा छैन, मैले भने नि म सिरियस त्यस्तो विषयमा छैन, सिर्फ के भन्न चाहन्छु भने प्रेम गीत 3ले चाहिँ न्याय पाओस् भन्ने मात्रै हो।
हेर्नु भएको छ प्रेम गीत, प्रेम गीत 2
म एकदम सपोर्ट गर्छु प्रेम गीत 1, प्रेम गीत 2लाई एकदम। म हलमा एकदमै हेर्छु, हेरेको पनि थिएँ र अझै पनि प्रेम गीतहरू सुनिरहने हुन्छु होइन।
हेर्नु भएको हो नि दुवै चलचित्र?
लभ सङहरू चाहिँ मलाई विशेष लभ सङ मनपर्छ, सो लभ सङहरू चाहिँ सुनिरहेको हुन्छु। अनि त्यही भएर अब हेर्दै जाऊँ के हुन्छ।
जस्तो पहिलोमा पूजाजीको हामीले अभिनय देख्न पाएका थियौँ, पूजाजीलाई नायिकाको रूपमा देख्न पाएका थियौँ। दोस्रोमा अश्लेषाजी आउनुभयो, जस्तो उहाँहरूले न्यू फेसहरूलाई नै दिइराख्नु भएको छ स्थान होइन। दुवैजना एकदमै राम्रो पपुलर आर्टिस्ट हुनुभयो। त्यसपछिको आर्टिस्टको रूपमा 25मा परे पनि केही गरी अञ्जलीजी त्यो चलचित्रमा अनुबन्धित हुनुभयो भने या तपाईँ नै त्यसको नायिकाको रूपमा प्रस्तुत हुनुभयो भने के छ त्यहाँको विशेष भूमिका के के रहनेछ या आफूले चाहिँ के चिजलाई अलिक बढी फोकस गर्ने योजनामा हुनुहुन्छ?
अब त्यो त स्क्रिप्ट हेरेर हुन्छ नै है, आफ्नो रोल के छ कस्तो छ भन्ने त मलाई त्यस्तो थाहा छैन, तर सिलेक्ट भएँ 25मा पर्नु भनेको धेरै आफूलाई एकदम भाग्यमानी ठान्छु, किनकि म यो योग्यता रहेछु। मलाई चाहिँ म अझै पनि सिक्न बाँकी छ, म अझै बच्चै छु जस्तो लाग्छ मलाई। मान्छेहरूले यो लेभलमा पुगिसक्यो, तिमीले यस्तो नगर्नुपर्ने थियो भने तापनि मलाई चाहिँ अझै म जिरो लेभलबाटै स्टार्ट गर्न चाहन्छु। र अब यसमा त स्क्रिप्ट हेर्नुपर्छ, मेरो के छ कसो छ, मैले कतिको उतार्न सक्ने भन्ने चाहिँ।
जस्तो निर्माता निर्देशकहरूबाट तपाईँलाई के जानकारी आएको छ?
त्यस्तो केही पनि छैन। मलाई केही पनि थाहा, मलाई यति थाहा छ कि म 25मा परेँ, मलाई केही पनि थाहा छैन।
भनेको अहिलेसम्म कलाकारसँग तपाईँको कनेक्सन छैन। तपाईँलाई प्रदिप खड्का कतिको मनपर्छ? होइन सिरियसली, अब सायद तपाईँ पश्चातको प्रदिप खड्का नै यहाँ अनुबन्धित हुने सम्भावना प्रबल छ होइन। उहाँहरूले चाहिँ आर्टिस्टमा नायक चाहिँ नयाँ नल्याउने भन्ने कुराहरू आएको छ, किनकि पुरानै आर्टिस्टलाई चाहिँ घुमाइराखेको हुनाले प्रदिप नै त्यहाँको फ्रेममा अनुबन्धित हुँदै हुनुहुन्छ होइन। त्यहाँ प्रदिप रहनुभयो भने या प्रदिप तपाईँलाई कस्तो लाग्छ, पहिला त यही प्रश्न गरौँ।
सबैजनालाई प्रदिप दाई राम्रो लाग्छ होइन, सबै दर्शकहरूले राम्रो नै मान्नुहुन्छ, राम्रो हुनुहुन्छ। मलाई पनि फर्स्टमा मैले हरेक इन्टरभ्यूमा सोधेअनुसार मलाई प्रदिप खड्का नै मनपर्छ भन्छु मैले चाहिँ होइन।
त्यही भएर तपाईँलाई त्यता अनुबन्धित त गराइएन, प्रदीपले ठ्याक्क भेटेर होइन, नाम अञ्जली अधिकारीको नाम भेटेर
होइन होइन होइन, त्यस्तो होइन, सिरियसली त्यस्तो पनि केही पनि छैन होइन। तर फर्स्टमा चाहिँ मलाई प्रदिप दाई नै मनपर्छ, राम्रो लाग्छ मलाई।
प्रदिप खड्का मनपर्छ। प्रदिप खड्का पश्चातको त्यो पर्दामा तपाईँ जोडिनुभयो भने स्पेसल हुनेवाला छ।
हेर्दै जाउँ, जोडिन्छु जोडिँदैन त्यो त थाहा भएन, तर जोडियो भने चाहिँ स्पेसल नै हुन्छ होला।
एउटा परिकल्पना गरौँ न, केही गरी तपाईँ गीत, केही गरी प्रदिपजी प्रेम होइन, प्रेम गीतभित्र त सोच्न सक्नु पऱ्यो नि त।
म सोच्नै सक्दिनँ। होइन, म यति स्योर पनि छैन कि हेर्दै जाऊँ होइन, म सपना देख्यो भने पहिले भत्ताभुङ्ग हुन्छ, त्यो सपना म देख्नै चाहदिनँ जुन सपना भत्ताभुङ्ग हुन्छ।
होइन, एउटा सपना त देख्न पाएँ नि होइन आर्टिस्टले। ल तपाईँले हिजो सपना देख्नु भएको थियो कि थिएन आर्टिस्ट बन्छु भनेर?
आर्टिस्ट बन्छु भन्ने सपना देखेको भन्दा पनि
त्यो तपाईँको एम थियो नि त होइन? हो, यो पनि त तपाईँको एउटा एम हो नि, म नायिका बन्छु, एउटा चलचित्रमा चाहिँ अनुबन्धित हुन्छु, त्यो पनि राम्रो चलचित्र पाएँ भने भनेर त तपाईँले बारम्बार बोल्दै हिँड्नु भएको हो मिडियामा होइन? एउटा राम्रो चलचित्रले तपाईँलाई अवसर दिएको छ नि त अञ्जलीजी।
अवसर आएको छ, अब त्यसलाई कतिको मैले निखार्न सक्छु भन्ने चाहिँ त्यो ममा भर पर्छ नि त। सो प्रदीप दाईसँग अब भयो भने त my God, oh my God नै हुन्छ होला।
तपाईँलाई जस्तो बढी मनपर्ने ठाउँहरू पनि त्यहाँ जोडिँदो रहेछ चलचित्रमा होइन? यो पटक पनि एकदमै स्पेसल स्पेसल ठाउँहरूमा चाहिँ सुटिङ हुँदैछ भन्ने जानकारीहरू प्राप्त भएको छ होइन? धेरै टाढा टाढा लगेर एउटा गाउँको परिवेश र सहरको परिवेशलाई जोडेर यो चलचित्र निर्माण हुँदैछ होइन? यहाँ तपाईँ अनुबन्धित भए पनि नभए पनि कलाकारले चाहिँ ती चिजहरूलाई बढी ध्यान दिनुपर्ने अवस्था पनि छ होइन? तपाईँलाई चाहिँ कतिको गाउँका परिवेशहरूलाई मन पराउनुहुन्छ तपाईँ आफैले चाहिँ?
मलाई चाहिँ मैले मात्रै भन्नुभन्दा पनि दर्शकहरूले पनि मलाई गाउँकै परिवेशमा मन पराउनुहुन्छ, किनकि योभन्दा अघिल्लो वर्ष बोल माया त्यो पनि एउटा गाउँकै टाइपको थियो नि त, गाउँमा गाउँकै स्टोरी थियो नि त। सो त्यसमा पनि धेरै मन पराउनु भएको थियो मलाई। यो अब एउटा आर्टिस्ट भइसकेपछि चाहिँ सबै भूमिका निभाउन सक्नुपर्छ, चाहे त्यो सहरिया होस् चाहे त्यो गाउँको होस् होइन। मलाई चाहिँ सबभन्दा बढी कम्फर्टेबल चाहिँ गाउँकै हुन्छ होला।
अञ्जलीजीको यो चलचित्रमा टप 25मा प्रवेश भइसकेपछिको यो पहिलो अन्तर्वार्ता भएको हुनाले पनि म केही कुराहरू सोध्छु है। तपाईँले जस्तो सन्तोष सेनले निर्माण गरेका सबै चलचित्रहरू हेर्नु भएको छ छैन?
मेरो मामु, प्रेम गीत 1, प्रेम गीत 2, त्योभन्दा चङ्खे मैले नाम सुनेको पनि हो होइन।
त्योभन्दा अगाडिको चङ्खे सङ्खे पङ्खे हेर्नु भएन?
हेर्न चाहिँ कस्तो हुन्छ भने म्याक्सिमम् म अब सुटमै हुन्थेँ होइन, अनि त्यति टाइम पनि नभएको कारणले जस्ट फिल्म चाहिँ थाहा पाएको थिएँ।
जस्तो उहाँले नै यति बेला चाहिँ पहिलोचोटि निर्देशन गर्दै हुनुहुन्छ यो चलचित्रमा होइन? उहाँको निर्देशनमा बन्न लागेको चलचित्र पनि हो, यहाँ दुईजनाको निर्देशन रहन्छ होइन? त्यो हिसाबले पनि अलिकति स्पेसल बन्नेवाला छ यो चलचित्र। केही गरी तपाईँ अनुबन्धित भएर तपाईँलाई चाहिँ एकदमै गाह्रो सिन दियो भने होइन, तपाईँ गाउँमा पनि त धेरै कुराहरू गाह्रो गाह्रो विषयमा जोडिन्छ, जस्तो भिर पाखा चढ्नु पर्ने त्यस्तो खालको सिन रह्यो भने तपाईँ अभिनय गर्नुहुन्छ?
मजाले मजाले
एकदमै भिरमा चढ्नु पऱ्यो भने कि धेरै टाढा
भिरमा चढेर घाँस काट्नु पर्यो, त्यहाँबाट हुन्छ नि त्यो गोल्टिनु पर्ने चाहिँ I think हुँदैन होला त्यस्तो चाहिँ होइन।
भिरबाट गुल्टिनु पऱ्यो भने
हुन्छ नि अब गाउँमा त अनि हुन्छ नि पशुहरू यताउता गोबर सोबर होइन, गाई दुहुने भैँसी दुहुने त मैले पहिल्यैदेखि गरिरहेको पनि हो, त्यसमा मलाई नौलो कुरा पनि केही भएन। एउटा भिर पाखा, मेरो घर चाहिँ नेपालगञ्ज, त्यहाँ चाहिँ सम्म हुन्छ सबै कुरा, पाहाडहरू त्यस्तो त्यस्तो हुँदैन नि त। सो भिर पाखामा गाह्रो चाहिँ हुन्छ, गाह्रो भयो भनेर म हार खाने मध्ये पर्दैन। सो म चाहिँ मजाले गर्छु त्यो चाहिँ
भनेको त्यस्तो सिन आयो भने पनि तपाईँ अलरेडी तयारी हुनुहुन्छ।
एकदम। म त झन् एक नम्बर फर्स्टमै तयार हुन्छु म गाउँकोमा।
तपाईँलाई धेरैले गाउँको परिवेशलाई मन पराएको कलाकारको रूपमा पनि लिनुहुन्छ, अझ गाउँलाई चाहिँ जोडेर गीतमा अभिनय गर्ने कलाकारको रूपमा पनि लिनुहुन्छ। यो अलिकति खुसीको कुरा के भने दोहोरी कलाकारहरू कमै मात्रामा चलचित्रमा जानुभएको छ। हामीले शिल्पाजीलाई हेर्न सक्छौँ, एउटा सफल नायिका हुनुहुन्छ, कुनै समय दोहोरीमा एउटा सफल मोडलको रूपमा देख्दै आएको शिल्पा पोखरेल पनि हुनुहुन्छ। के गरी अञ्जली अधिकारीले पनि दोहोरी पश्चात चलचित्रमा पुग्नुभयो भने दोहोरीमा फर्केर आउनुहुन्छ कि हुन्न, यो चाहिँ तपाईँले भन्नु पऱ्यो, किनभने शिल्पाजीले त पछिल्लो समय दोहोरी खेल्नै मान्नु भएको छैन होइन? तपाईँको लागि चाहिँ कतिको त्यो कम्फर्टेबल होला?
मलाई जुन ठाउँले चिनायो, आज म दोहोरीबाटै चिनिएर मुभीमा जाने त हो नि अगर गएँ भने। सो मलाई चाहिँ कस्तो लाग्छ भने जुन ठाउँले मलाई नाम दियो, पहिचान दियो होइन, त्यो ठाउँलाई बिर्सनु भन्दा पनि दोहोरी पनि कति किसिमको हुन्छ नि त, धेरै किसिमको हुन्छ, आफूले कसरी कुन किसिमकोमा खेल्नु भन्ने भर पर्छ होइन। मुभीमा खेलेर म एकदमै हिट भयो भनेर दोहोरीतिर नफर्किने पनि होइन, फर्किने भनेर रेगुलर पहिलाको जस्तो फर्किने पनि होइन। सो त्यो हेरेर हुन्छ, अब सिचुएसन कस्तो छ त्यो हेरेर मात्रै हुन्छ।
भनेको तपाईँलाई दोहोरीका दर्शक श्रोता, दोहोरी प्रेमी व्यक्तिहरूले पनि तपाईँलाई फेरि दोहोरीमा देख्नुहुनेछ, केही गरी चलचित्रमा पुगिहाल्नुभयो भने, प्रेम गीत 3मा पुग्नुभयो भने।
अब फिल्म खेल्यो भन्दैमा दोहोरी खेल्न नआउने, म्युजिक भिडियो गर्न नआउने होइन होला नि त। एउटा अब अहिले पछिल्लो समयमा नायिकाहरू सबै दोहोरी गीत गरेर नै रहनु भएको हुन्छ होइन। जुन सोच फिल्मतिरबाट दोहोरीमा हेरिन्थ्यो त्यो अहिले डिफ्रेन्ट भएको छ, चेन्ज भएको छ, किनकि दोहोरीले पनि धेरै फड्को मारिसकेको छ नि त। सो अब दोहोरी पनि कस्तो किसिमको हुन्छ र कसरी आफूलाई दोहोरीमा ढाल्ने, कसरी आफूलाई मुभीमा ढाल्ने त्यो त आफूमा भर पर्छ। र मुभी गऱ्यो भन्दैमा दोहोरीतिर नफर्किने होइन। अगर म दोहोरीतिर फर्किन्छु भनेर मुभीमा लिनुहुन्न भने पनि त्यस मलाई प्रब्लम भएन होइन। अगर म फिल्ममा गएँ भनेर दोहोरीतिर नफर्किने पनि होइन। म चाहिँ आफूलाई कसरी र कहाँनिर लाने भनेर म भर पर्छु।
तपाईँको आफ्नो भूमिकाभित्र रह्यो होइन।
हजुर,
जस्तो यही कुरा चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहँदा कतिको साथीभाइहरूबाट प्रतिक्रिया आएको छ या कस्तो प्रतिक्रिया आएको छ प्रत्यक्ष रूपमा भनिदिनुहोस् न। जस्तो तपाईँलाई त यो पहिलो अपर्च्युनिटी त पक्कै होइन, योभन्दा अगाडि प्रसादको गीतमा पनि अभिनय गरिसक्नु भएको, एउटा गीतमा चर्चामै पुगेको गीतमा खेल्नु भएको होइन, तर मुभी भनेको एउटा ठुलो पर्दामा प्रत्यक्ष रूपमा सुरुदेखि अन्तिमसम्म देखिने चलचित्र भएको हुनाले पनि थोरै त्यो आफ्नो अनुभव सेयर गरिदिनु।
अब मैले फर्स्टमा पनि भनेँ नि त, कति साथीहरूले मलाई सपोर्ट पनि गर्नुभयो अनि कतिजनाले चाहिँ मलाई के भन्यो, तिमी एउटा लेभलमा पुगिसकेको मान्छेले यस्तो नगर्नुपर्ने थियो पनि भन्नुभयो होइन। म चाहिँ के भन्छु भने म अहिले लेभलमा पुगिसकेँ भनेर त्यो सोच्दैन, किनकि त्यो एटिट्युड देखाएको भए। म अझै जिरो लेभलमा छु, मैले के सिक्नुपर्छ, किनकि म दोहोरी लाइनमा पो म अहिले लेभलमा पुगिसकेको थिएँ, किनकि फिल्ममा त मेरो फर्स्ट हुनेछ नि त, किनकि फर्स्ट हुनलाई चाहिँ सुरुबाटै सुरु गर्नु पऱ्यो नि त। सो मलाई चाहिँ सबैजनाले सपोर्ट पनि गर्नुभएको छ, कतिजनाले मेरो शुभचिन्तकहरूले तपाईँ एउटा लेभलमा पुग्यो, त्यो पनि एउटा माया हो, त्यो पनि एउटा सपोर्ट हो। सो मलाई चाहिँ जस्ट प्रायः जस्तोले चाहिँ बेस्ट अफ लक, राम्रो गर, अगर भयो भने चाहिँ भनेर साथ दिनुभएको छ।
जस्तो सन्तोष सेनलाई चाहिँ पछिल्लो समय धेरै टर्चर पनि आएको छ भनेर स्ट्याटस लेख्नु भएको रहेछ होइन। सबै कतिपय कलाकारको चाहिँ व्यक्तिहरूबाट चाहिँ यसैलाई चाहिँ ल्याउनुपर्छ है पर्दामा भनेर पनि कमेन्टहरू आउने र प्रत्यक्ष रूपमा फोन आउने भन्ने टर्चरहरू पनि रहेछ होइन। बरु पैसा खुवाएर पनि हामी यिनलाई चाहिँ नायिका बनाउँछौँ भन्ने टर्चरहरू आएर रहेछ। त्यो तपाईँले त गर्नुभएको छैन नि?
नेभर, कहिले पनि म गर्दिनँ। मैले होइन, मैले कहिले पनि गर्दिनँ।
उहाँको स्ट्याटसलाई चाहिँ आधार मान्यो भने
मलाई एक किसिमले दुःख पनि लाग्यो, किनकि कला बेच्नु भनेको राम्रो होइन। आफूमा ट्यालेन्ट छ भने किन पैसा तिर्नु, पैसा लिएर काम गर्नु नि होइन। अब म यति पैसा दिन्छु उहाँलाई नायिका, त्यो होइन नि त, उहाँले चुज गर्ने हो हामी मध्येमा पनि। जस्तै 27 जनामा हामी 25 जनालाई रोज्नुभयो, अब 25 जनामा एकजना रोज्ने, 2700, सरी आम सरी, 2700 जनामा 25 जना रोज्नुभयो, 25 जनामा अब एकजना रोज्नुपर्छ होइन।
27 जना होइन, 2700 जना हो।
सो पैसा दिएर भन्दा पनि आफ्नो कलालाई प्रस्तुत गरेर उहाँहरूले स्क्रिप्ट कस्तो छ, त्यो स्क्रिप्ट अनुसार कसरी कसले कसरी आफूलाई ढाल्न सक्छ त्यसमा भर पर्छ। सो मलाई चाहिँ मैले त्यस्तो गर्दा पनि गरिनँ र गर्ने पनि छैन, किनकि मलाई मेरो कलालाई देखेर मात्रै उहाँहरूले सिलेक्ट गर्नुहोस् भन्ने चाहन्छु म त।
जस्तो केही गरी तपाईँ गीतको साथी बन्नु पऱ्यो भने त्यो प्रदीप खड्कासँग नभएर या प्रदीप खड्काको साथी होइन गीतको साथी बन्नु पऱ्यो भने चलचित्रमा अञ्जलीले चाहिँ फ्याँक्दिनँ राख्नै पऱ्यो भनेर चाहिँ त्यो अवसर आयो भने के गर्नुहुन्छ? खेल्नुहुन्छ लिड रोलमा,
अब
साइड रोलमा? लिड रोलमा होइन, साइड रोल।
मेन रोल नै चाहिन्छ भन्नु पनि छैन होइन। मेरो एउटा फर्स्ट अब जस्तै साइड रोल गर्नु पर्यो हिरोइनको साथी, अब आफ्नो स्क्रिप्टमा आफ्नो रोल कति छ होइन, कस्तो भूमिकामा छ त्योमा पनि भर पर्छ। अब मैले त्यो साइड रोल गर्दै गर्दिनँ पनि होइन, मेरो फोकस चाहिँ फर्स्टमा मेन नै हुने हो होइन। अब एटलिस्ट त्यहाँ भएन भने सन्तोष दाई भनेको एकदम राम्रो डाइरेक्टर होइन, उहाँ
राम्रो एउटा चाहिँ लगानीकर्ता भनौँ होइन, सम्पादक।
मतलब हुन्छ नि लगानीकर्ता सबै मतलब हुन्छ नि यो अरूले घुस दिएर लिएर त्यस्तो काम गरेर निस्वार्थ कलालाई सम्मान गर्ने व्यक्ति। मलाई चाहिँ कस्तो लाग्छ भने साइड रोल पायो भने अब त्यो स्क्रिनमा अब कस्तो छ, आफ्नो रोल कति छ, आफ्नो भूमिका कस्तो छ त्यसमा भर पर्छ।
मैले बुझेको चाहिँ सकभर त्यहाँ आइसक्नु भएको टप 5 का कलाकारलाई चाहिँ आउट नगर्ने भन्ने कुरा पनि आएछ होइन, काहीँ न काहीँ स्थान दिने भन्ने कुरा, त्यसमा केही गरी पर्नुभयो भने या मेनै पाउनु भएन भने चाहिँ त्यसलाई कतिको न्याय हुन्छ भन्ने मात्र मेरो प्रश्न।
होइन, मलाई नै लिनुपर्छ भन्ने छैन, मैले भनिहालेँ नि मभन्दा धेरै राम्रो पनि हुनुहुन्छ। अब हेरौँ जसलाई लिनुहुन्छ, जोसँग गीत बन्नुहुन्छ, जो गीत बन्नुहुन्छ उहाँले चाहिँ प्रेम गीत थ्रीलाई चाहिँ न्याय दिनु पर्यो। अनि अब हेरौँ पछिको के हुन्छ, मैले भने म त्यति सोच्नै सकेको छैन कि रिजल्ट के हुन्छ भनेर, तर मान्छे हो, आशा चाहिँ अलिकति लगाइहाल्छ नै, आशा हो निराशा नहोस् त्यति हो।
अब यही चलचित्रसँग जोडेर अन्तिम प्रश्नभित्र जोडिन्छु होइन, त्यसपछि म तपाईँको नयाँ प्रोजेक्टसँग पनि जोडिन्छु। चलचित्रभित्र चाहिँ तपाईँको त्यहाँभित्र जोडिनु भएको 25 जना मध्ये तपाईँलाई मन परेको कलाकार चाहिँ को भनौँ न, त्यहाँ अडिसनभित्रको चाहिँ को
त्यति राम्रोसँग मैले हेरेकै छैन त्यो चाहिँ।
हो? यो तपाईँको मात्रै हेर्नुभयो?
मैले त्यो होइन, मैले त्यस्तो म आफूलाई घमण्ड मानेर त्यस्तो हेरेको होइन कि म बिहानदेखि यताउता दौडेको दौडेछु अनि मैले भने म त्यति सिरियस छैन क्या म, किनकि मभन्दा धेरै राम्रो मान्छे पनि हुनुहुन्छ होइन। अब नयाँ फेसलाई चान्स पनि दिनुपर्छ, ठाउँ दिनुपर्छ। म भन्दिनँ कि मलाई नै लिनुहोस् भनेर भन्दिनँ, मभन्दा बेटर हुनुहुन्छ भने उहाँलाई पनि लिनुहोस्, किनकि फिल्मलाई न्याय दिनु हुनु पऱ्यो र उसको रूपलाई भन्दा एक्टिङलाई बढी ठाउँ दिनु पऱ्यो। अब हेरौँ अब उहाँले कसलाई हुन्छ त। त्यस्तो मैले भने नि म सबैको बारेमा सर्च गरेर हेर्ने र I think Karuna Shrestha I think के पो नाम थियो, उहाँ पनि राम्रो हुनुहुन्थ्यो। सबैजना राम्रो हुनुहुन्छ, एकाएक हुनुहुन्छ। सो सबैजनालाई बेस्ट अफ लक। म त्यति सिरियस छैन त्यसोमा चाहिँ।
ओके, तपाईँले एउटा अन्तिममा प्रेम गीतको कुनै डायलगहरू याद छ भने भनिदिनु पर्यो। याद छ?
मलाई डायलग भन्दा पनि प्रदीप दाईको चाहिँ त्यो रिस उठेको बेलामा नाचेको चाहिँ याद छ होइन। त्यस्तो डायलग भनेर पुरै डायलग चाहिँ त्यस्तो राम्रोसँग याद छैन।
कुनै कुनै याद छैन?
म अलिक कन्फ्युज नै भएँ।
ए अहिले आएर कन्फ्युज भयो। ओके, ठिकै छ। अब नत्र एउटा डायलग जान्थ्यो होइन, सजिलो पनि हुन्थ्यो। र अब थोरै नयाँ गीतको बारेमा जोड्यौँ न। तपाईँहरूको बोलामाया टिमको फेरि एउटा नयाँ प्रोजेक्ट आउँदै रहेछ, त्यसको बारेमा थोरै आजै होला सायद रिलिज हुँदै।
आजकै समय तोकिएको छ गलबन्दी। एउटा यस्तो कस्तो छ भने अब यो रिलिज भइसकेपछि हामी होल टिम नै आएर इन्टरभ्यू दिन्छौँ भनेर प्लान गरेर पनि रहेको छौँ होइन। अहिले त्यसको बारेमा धेरै खुलाउनुभन्दा पनि अब कति बजे पो हो, टाइम पनि फिक्स गरेको थियो, यति बजी फिक्स फाल्ने भन्नुभएको थियो। अब भिडियो आएर हेर्नुहुन्छ अनि कस्तो रिजल्ट आउँछ अनि त्यसपछि थाहा हुन्छ। तर बोल माया जस्तो सेन्टी छैन, एकदम यो लभ स्टोरी अलिकति लज्जा टाइपको अर्को डिफ्रेन्ट छ। तर बोल माया 2 भन्दा पनि यो बोल मायाकै टिमले नेक्स्ट प्रोजेक्ट गरेको मात्रै हो।
बोलामाया 2 भनेर आएको होइन।
बोल माया 2 भन्नाले नि बोल मायाकै स्टोरी फर्स्टमा चाहिँ अलिक म आमा बनेको छोरा बनेको छ, छोरालाई स्टोरी सुनाउँदाखेरिको स्टोरी छ।
ए भनेको त्यो एकदमै पुरानो कथा ल्याएर अहिले बोलामायाकै कलाकारहरू चाहिँ जोडिएको भनेपछि केही कुराहरू थिम्स बुझिसक्नुभयो, त्यो बेलाको कहानी यो बेला जोडिँदैछ
अब जस्तो हाम्रो लभ पढ्दाखेरिको कहानी चाहिँ यो भिडियोमा जोडिएको छ।
भनेको प्रकाशजी नहुँदाका हुँदाका त्यो क्षणहरूलाई।
अहिले यो रिलिज भयो भने यो 1 बोल माया 2 भने जस्तो छ क्या।
ए हो, भनेको उल्टो उल्टो भयो तपाईँहरूको।
अहिले हामीले
अब फेरि बोलामाया 2 चाहिँ आउँछ कि आउँदैन सिरियसली?
त्यो त प्रकाश दाईलाई थाहा होला, I think प्रकाश दाईले के अब कन्सेप्ट के गरिरहनु भएको छ थाहा छैन त्यो त है। तर बोल माया 2 नै ल्याउनु भन्दा पनि केही अरू केही फरक प्रस्तुत हुन सक्छौँ। अहिले चाहिँ गलबन्दी नै
तपाईँको लागि यो वर्षको ड्रिम प्रोजेक्ट पनि हो होइन, गत वर्षको ड्रिम प्रोजेक्ट बोलामाया नै बनेको थियो होइन, यो ड्रिम प्रोजेक्टलाई आफूले कसरी न्याय दिनुभएको छ?
मैले एकदमै आफ्नो 100मा 100% दिने कोसिस चाहिँ गरेको छु। अब हेरौँ रिजल्ट कस्तो आउँछ, पहिला भिडियो रिलिज भएपछि हेरेर रिजल्ट कस्तो आउँछ अनि त्यसपछि बल्ल मलाई थाहा हुन्छ। किनकि आफूले गरेको काम सबैलाई राम्रो नै लाग्छ, अब आश पनि लाग्छ माया गरिदिनुहुन्छ भनेर। अब रिजल्ट कस्तो आउँछ त्यो त भिडियो रिलिज भएपछि थाहा हुन्छ नि।
तपाईँ रिजल्टकै प्रतीक्षामा हुनुहुन्छ, तर आजसम्म अञ्जलीले खेलेका गीतलाई रिजल्टमा माइनस गरेको छैन, सायद यो पनि प्लसमै जान्छ होइन?
एकदमै कुनै कुनै होला।
होइन, कुनै कुनै त तपाईँ आफैलाई पनि मन नपरी नपरी लोसे भएर खेल्नु पर्ने परिस्थिति आइदिन्छ नि होइन, त्यो भएको छ कि छैन अहिले?
त्यस्तो कति आएको छ, कति आएको छ, कति आएको छ।
कहिलेकाहीँ त ए अहिले पनि हुन्छ होला नि होइन?
पहिला स्ट्रगलको पालामा, अहिले त मैले आफूले
तपाईँ अब लोसे होइन, व्यक्तिगत लोसे होइन नि त, गीत लोसे भइसकेपछि त स्वाभाविक रूपमा लोसे भइदिन्छ अरे क्या।
अब लोसे किन गर्ने त, त्यो त आफ्नो भर पर्छ नि त। आफूले सिलेक्ट गर्नु पऱ्यो नि त, कस्तो भिडियो गर्दा कस्तो राम्रो हुन्छ, कसरी कस्तो राम्रो हुन्छ भनेर त आफूमा भर पर्छ नि त। पहिला पहिला स्ट्रगलको बारेमा पालामा चाहिँ मैले अब त्यो गर्नै पर्ने भएको भएर चाहिँ अब त्यस्तो टाइपको गीतहरू पनि पछिल्लो समयमा लोकदोहोरी पनि अलि तल्लो स्तरमै थियो नि त। अहिले त धेरै चेन्ज भइसकेको छ, धेरै राम्रो राम्रो पनि भइसकेको छ। सो अहिले चाहिँ सिलेक्ट गरेर मात्रै गरेको छु।
अञ्जलीजी, अब अन्तिममा मेरो प्रश्न, जस्तो अब तपाईँ प्रेम गीत 3मा आइहाल्नुभयो भने होइन, स्पेसल यसलाई चाहिँ thanks कसलाई दिनुहुन्छ?
फर्स्टमा कसलाई दिनु, मेरो भाग्य हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई अब अडिसन लिने दाई सन्तोष दाई होइन, उहाँहरूले एउटा आर्टिस्ट चिनेर उहाँहरूलाई अब मेरो कला मन पऱ्यो भने सिलेक्ट हुने हो। यो पैसा दिएर म नजिक भएर त्यो कला त्यो ठाउँ स्थान पनि मैले पाउने होइन। सो मलाई चाहिँ भाग्य नै लाग्छ।
ल, तपाईँको भाग्य कतिको चम्किन्छ अबको केही दिनमा थाहा हुन्छ। अल the best अञ्जलीजी। अब हामी पनि खुसी हुनेछौँ यस कारण पनि कि सदैव हामीले दोहोरीमा देखिराखेको हाम्रो प्रिय कलाकार चलचित्रमा आउनुभयो भने त्यो हाम्रो लागि विशेष रहनेछ। तपाईँलाई all the best.
Thank you so much. अनि प्रेम गीत 3 लगायतका सम्पूर्ण अडिसनमा हुने 25 जनालाई चाहिँ बेस्ट अफ लक र प्रेम गीत सफलतापूर्वक सफल होस् भन्न चाहन्छु सन्तोष दाईलाई।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।